यदि बालेन काठमाडौँको 1 नम्बर क्षेत्रबाट उठ्यो भने हाम्रो गुन्डुको के अरे सचिव महेश बस्नेत पनि 1 नम्बर उठेर जितेर कम्पिटिसन गर्नुहोस्। आफ्नो बालाई च्यालेन्ज दिइरहेको छ, त्यसलाई च्यालेन्ज दिन जानु पऱ्यो नि त उहाँ। आफ्नो के भन्छ, म दमक उठ्छु भने बालाई च्यालेन्ज दिने मान्छेलाई
दमकमा अहिले हर्क साम्पाङको क्रेजले गर्दाखेरि केपी ओली जान डराउन जस्तो लागिरहेछ मलाई।
त्यो गलत कुरा हो। जसोसुकै नेपालमा ठुलो आँधीबेरी आयो भने पनि लास्टमा गएर त्यो राजेन्द्र लिङ्गदेन र केपी ओली बिचको चाहिँ त्यो विशेष सम्झौता हुन्छ क्या। त्यो गगनले विशेष महाधिवेशनको कुरा जुन पार्टीभित्र गर्दैछन् नि, त्यो विशेष महाधिवेशनको कुरा गरेर त्यहाँनिर पार्टी फुटाएर अनि त्यो पार्टी पनि कार्यगत एकता गर्ने गरी जान सक्छन् उसँग।
होइन।
फेरि गगन पनि कुनै पनि बेला पार्टी फुटाएर उनीहरूसँग मिल्न जान्छ
गगन गयो भने चाहिँ जित्छन् फेरि, गगन गयो भने त फेरि स्योर सर्ट जित्ने भए।
होइन भने त गगन जाने सम्भावना बढी छ। गगनले होइन, गगन त्यहाँ जाने होइन, कार्यगत एकता गर्ने क्या, पार्टीभित्रै जाने होइन, काङ्ग्रेसको भिन्दै एउटा पार्टी खुलाएर, जसरी शेरबहादुर देउवाले पहिले गिरिजाबाबुसँग फुटाएर पार्टी बनाएको थियो नि, त्यस्तै उनले भिन्दै पार्टी बनाएर अनि त्यो पार्टी मार्फत अनि त्यसबाट त फेरि रवि तयार भइहाल्छन् भेट्न जानलाई। न उसले भेट्न नचाह्यो भने अमेरिकाले भेट गराइदिइहाल्छ दुइटालाई, एम्बेसीमा बोलाएर भेट गराइदिएला।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जेनजी आन्दोलनको तपाईँको कोर त्यो ऊ भनेकै एजेन्डा भनेकै स्थायी सरकार हो, हामीले 5 वर्ष स्थायी सरकार पाउनुपर्छ भन्ने हो। त्यही भएर पनि उनीहरूले प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ त्यो अब बिचरा मिराज ढुङ्गानाहरूको दिमागमा कसले छिराइदियो, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने चाहिँ 5 वर्ष कसैले सरकार ढाल्न सक्दैन भन्ने भयो। हामी केटाकेटी हुँदा पनि यही कुराको बारेमा बहस गर्थ्यौँ, यही कुराको बारेमा सोच्थ्यौँ। अहिले पनि हामी अनस्टेबल गभर्मेन्टको कारणले गर्दा हामीले दुःख पाइरहेको छौँ भन्ने कुरा सोचिरहेको छौँ, होइन? अब बालेन शाहलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री मान्नको लागि रास्वपा तयार भयो भने अनि तिनीसँग चाहिँ 50-50 गरेर जानुपर्ने,
फेरि तपाईँले रास्वपा तयार भएको होइन नि, रविले प्रधानमन्त्री हुन नपाउने कानुनले भएपछि तयार भएको, त्यो पनि बुझ्नु नि अप्सन।
जे भए पनि। तर रास्वपा तयार
तर उसको त प्रधानमन्त्री हुने चान्स अझै बाँकी छ नि त। यसो सुन्नु, तपाईँलाई फेरि मेरो तर्क सुन्नुहोस् है।
प्रचण्डसँग मिल्न गयो भइहाल्यो नि।
सुन्नु होइन, तपाईँले हेर्नुहोस् त, मिल हो नि त, तर सुन्नु न, तपाईँले मैले के भन्दैछु भने, तपाईँले तुलना के गर्नुहोस् भनेदेखि मलाई हिजो मैले के थाहा पाएँ भनेदेखि मसँग केही मान्छेको कुरा हुन्छ नि त, यो पूर्व कर्मचारीहरू जो हुन्छन् नि, ती कर्मचारी किन राजनीतिमा आउँछन् थाहा छ विजय सर भन्ने के मलाई।
प्रचण्डको के भने प्रचण्डको एटिएम कार्ड भने तपाईँले भने त नि आरोप लाग्यो, याद छ? प्रचण्डसँग मिले भयो नि तिमी।
अनि किन भन्नुहोस् त भनेर तपाईँको विचार, उहाँको विचार के भने यिनीहरूले नेताहरूलाई पैसा, तपाईँले अघि भन्नु नि एटिएम माओवादीको त्यही त मैले भनेँ नि त, सम्झाउनु भयो नि त।
मैले भने तपाईँले भने है फेरि, मैले त सापट्टि लिएको।
अब त्यो कुलमान घिसिङ पनि कस्तो भनेदेखि सबै नेतालाई खुवाउँदा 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 दिक्क भएपछि नेतालाई धेरै खुवाउने, आफू कम मात्रै राख्नुपर्ने भएपछि अनि आफै नेता भएर त पनि आफै कम लाउँ भनेर मात्रै नेता भएको अरे क्या कुलमा।
ए आफै कुम्ल्याउँ भनेर।
त्यो नेतालाई दिने पैसा पनि आफै लिन पाइँदो रहेछ, यत्रो पैसा रहेछ भन्ने कुरा कर्मचारीले थाहा पाएको हुन्छन्। त्यसैले पूर्व कर्मचारीहरू, पूर्व आइजिपीहरू नेतागिरी गर्न आउनु कारण के हो त भन्दाखेरि त्यो नेतालाई खुवाउँदा खुवाउँदा दिक्क भएको हुन्छ नि, अनि त्यो ठाउँमा गएर आफू पनि त्यसरी खाने भनेर मात्रै गएका हुन्छन् धेरै जस्तो भनेर एकजना कर्मचारीले भने कि एकजना बुढा मान्छेले मलाई भने, मैले ठिक होला जस्तो लाग्यो। हेर्नुहोस्, यो त हो नि त रियालिटी, यो हो नि त। कुलमान घिसिङले कति एटिएम बनेर खुवाए माओवादीलाई, अनि त्यो खुवाउनु पर्दैन थियो, आफै खान पाइन्छ भनेर प्रधानमन्त्री बन्न खोजेको भन्न पनि सक्यो नि त। किन ग्रासरुटको मान्छेले मलाई यो कुरा बताइरहनु भएको छ। अब एउटा निजामती कर्मचारीबाट रिटायर भइसकेको मान्छेले मलाई यो बताउनु भएको हो। अब त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि हो, कुलमान घिसिङले जुन किसिमको अहिले हेटौँडामा जुन छ नि, हेटौँडा जुन भत्काए, सर्वोच्चको चिठी शुक्रबारै थियो, शुक्रबार सबै सिडिओको हातमा पुगिसकेको थियो, उसको हातमा पुगिसकेको थियो। अब त्यो शुक्रबार चाहिँ नबुझाऊ है लगेर भनेर अदा, किन के हुँदो रहेछ, सर्वोच्चले चिठी बुझाउँदाखेरि जिल्ला अदालत मार्फत पठाउँदो रहेछ। अनि सर्वोच्चले जिल्ला अदालतलाई पठायो मकवानपुरलाई, मकवानपुरको जिल्ला अदालतमा प्रेसर दिएर के भयो भने प्रशासनले अथवा उनीहरूले सरकारले कि त्यो अहिले नबुझाऊ, आइतबार मात्रै बुझाऊ, शनिबार त खोल्दैन, अनि हामी शनिबारसम्म चैट गर्छौँ भनेर अनि शनिबार 4:30 बजे बिहानदेखि नै पुरा डोजरहरू के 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 लगाएर ध्वस्त बनाए। अनि आइतबार 10 बजे 11 बजीतिर लगेर बुझाएपछि अनि बल्ल के भयो भने प्रक्रियामा गएर अब चाहिँ रोक्यौँ भने सकाउनु त सकाए।
चिकन फार्म होइन क्या सर, सुन्न आफूलाई बुझिस्, तपाईँले अस्ति पनि भनिसक्नु विस्तृत व्याख्या गरिसक्नु भएको छ।
सुन्नु, त्यो किन भयो, सुन्नु, त्यो किन भएको रहेछ, सुन्नु पहिले मेरो सकाउनु दिनु, सुन्नु होइन, त्यो किन होइन, त्यो किन भएको थाहा छ? त्यो विदेशी संस्थाबाट त्यो रोड बनाउनलाई पैसा आउने रहेछ, त्यसमा बढी कमिसन
हो त भने सुकुमासी बस्ती हटाउन खोजे बालेनले किन भन्दाखेरि एडिबीको लोनको लागि होइन, अहिले उ त्यहाँ बनाइरहेको छ नि त पार्क, चिल्ड्रेन पार्क भने के भनेको छ, इँटाको गाह्रो लागेको छ, खोलाको किनारमा कुन दिन बाढी आउँछ र बगाउँछ थाहा छैन, तर एडिबीको लोन चाहिँ हाम्रो टाउकोमाथि थुपारिदिएको छ।
हो। हो भन्नुहोस् हो, त्यसमा कमिसन आउँछ भनेर रहेछ।
कुरो त्यही हो। त्यहाँ पनि तपाईँको के भने एसियन हाइवे होइन, तपाईँको प्रोस्पेक्ट एसियन हाइवे हो, त्यो तपाईँको एडिबीकै लोनमा बन्दैछ ठाउँ ठाउँमा।
हो
यता 70 किलोमिटर मात्रै तपाईँको एमसिसीले बनाइदिँदैछ, अरू अलमोस्ट एडिबीकै लोन हो होइन। धेरै ठाउँमा त्यो पैसा तपाईँको अहिले खोलो बगेसरी बगिरहेछ, तर
बगिरहेछ, त्यसमा कमिसन आइरहेछ भन्नु न, कमिसन आइरहेछ त्यसमा पनि।
टाइमली काम भएको छैन।
हो
त्यसलाई तपाईँको अब इलाबोरेट गर्नको लागि त्यो भत्काइयो। तर यसरी छ नि, यो हामीलाई चिकन फार्म जसरी चाहिँ आफूलाई मन लागेको बेलामा फुत्त मोटो कुखुरा निकाल्ने अनि चट्ट काट्ने अनि खाने जसरी हामीलाई गरेको छ नि। मन लाग्यो भने तपाईँले भने जस्तो त्यो प्रक्रिया त्यहाँ लुकाएर पनि जनताको घरमा हान्ने छ नि, त्यो जनताहरू मिलेर गएर त्यसको घर पनि हान्नुपर्ने हो क्या।
त्यही त, जनता मिलेर गएर हान्नु, तर के भने प्रहरी प्रशासन फेरि उतै लाग्छ।
अनि यत्रो जेन्जी मिलेर गएर नेता घर आगो लाउनु मिल्ने, अनि त्यत्रो मान्छे मास्क गएर चाहिँ यो के भन्छ नेता घरमा डोजर हान्न मिल्दैन थियो होला त।
अब उसको घर त्यहाँ छैन, कुलमान घिसिङ घर त्यहाँ छैन नि त।
जहाँ छ जहाँ छ जहाँ छ जसले हान्न आदेश दिएको हो, कुलमानको हो कि कसको हो जसले हान्न आदेश दिएको हो?
होइन त्यही त, तपाईँले हेर्नु भने कुलमान घिसिङलाई होइन त, त्यो त मन्त्रीले नै गरेको भने त आइसकेको छ त।
अब अहिले मेरो घर के भन्छ फिर्ताले भन्दैछ हेर्नुहोस् त, एउटा चराको गुड भट्काइदिनु त, त्यो चराले नि तपाईँलाई यस्तो ठुङ्न आउँछ, त्यो त मान्छेको घर हो नि सर।
त्यही त, त्यो त एकदम असम्ने काम गरेछ।
मान्छेको घर भत्काउने जस्तो असंवेदनशील।
फेरि अदालतको चिठी नभएको एउटा कुरा हुन्थ्यो, मेरो संसारै मैले थिएँ जस्तो गरेर नगर्नु पर्थ्यो।
त्यही त। अनि बिहान म एउटा इन्टरभ्यू हेर्दै थिएँ, गणेश कार्की भन्नेको इन्टरभ्यूको प्रोमो हेर्दै थिएँ क्या। बालेन शाहसँग तिनवटा विकल्प छ चुनाव कहाँबाट लड्ने भन्ने कुरा। एउटा उनले महोत्तरी
मैले त म त हुँदैन भनिसकेको छ।
भने होइन, दोस्रो उनले यता दमक झापा, र तेस्रो चाहिँ काठमाडौँ कता भन्दै थिए होइन, काठमाडौँमै उनको काठमाडौँ 2मा उनको घर छ अरे।
दुईमा घर छ अरे। सुन,
काठमाडौँ 2बाट उनी चुनाव उठ्यो भने नि जमाना जफत हुन्छ तिनको। एकबाट उठ्यो भने त त्यो स्वत भइहाल्छ, दुईबाट पनि तपाईँको होइन यति धेरै चाहिँ तपाईँको त्यहाँ मान्छेहरू चाहिँ उनी पीडित छ नि, बालेन पीडित समूह यति ठुलो छ नि, जसरी पनि बालेनलाई हराउनुपर्छ भनेर।
मैले एकबाट उठ्नु भने त्यो तपाईँसँग
अब बालेन प्रधानमन्त्री हुन्छन् भनेर त्राइमाम अवस्थामा छन् काठमाडौँका अधिकांश जनता। बालेन प्रधानमन्त्री भयो भने
होइन, तर सान्त्वना हुनुहोस्, मैले भनेपछि भित्ते प्रधानमन्त्री हुन्छ भनेर
होइन भने साँच्चै मैले जिस्केर भनेको होइन, अतिरञ्जना गरेको होइन। तपाईँ खोला किनारका बस्तीमा जानुहोस्, सुकुम्बासी बस्तीमा जानुहोस् होइन, ठेलावालाहरूलाई सोध्नुहोस्, बालेन प्रधानमन्त्री बन्दैछन् भनेकोले त्राइमाममा छन् क्या। अब हामी कहाँ भाग्ने होला बाबु, कहाँ जाने होला, बिजोग हुने भयो भन्छन्।
तपाईँले, तर तपाईँले यति भन्दा त मैले के भने यदि बालेन काठमाडौँको 1 नम्बर क्षेत्रबाट उठ्यो भने हाम्रो गुन्डुको के अरे सचिव महेश बस्नेत पनि 1 नम्बर उठेर जितेर कम्पिटिसन गर्नुहोस्।
महेश कहाँ?
2 नम्बर उठ्यो भने भनेको त्यहाँ
महेश बस्नेत बिचरा भक्तपुर जित्दैन नि, त्यहाँ कम्पिटिसन गरेर काम छैन कि।
होइन, त्यो पनि सङ्गठनको कुरा त तपाईँले भनेको त अब त तपाईँले भने जस्तो अघि के अरे यसले
भक्तपुर क्षेत्र नम्बर 2मा हारे मान्छे अनि फेरि त्यहाँ जित्न
होइन, त्यहाँ त त्यहाँ हारेको त भिन्नै कारण छ नि त। अब अहिलेको स्थितिमा उनले त्यहाँ उठ्यो भने आएर उठेर देखाउनु हिम्मत देखाउनु पऱ्यो नि, आफ्नो आफ्नो बालाई च्यालेन्ज दिइरहेको छ, त्यसलाई च्यालेन्ज दिन जानु पऱ्यो नि त उहाँ। आफ्नो के भन्छ, म दमक उठ्छु भने बालाई च्यालेन्ज दिने मान्छेलाई पहिले छोरासँगै भिर,
होइन। क्षेत्र नम्बर 2मै पनि तपाईँको हिजो माओवादी र काङ्ग्रेसको गठबन्धन हुँदाखेरि काङ्ग्रेसले चाहिँ माओवादीलाई धेरै सिट दियो भने हामीसँग बार्गेनिङ गर्छ भनेर भोट जति सबै सविताको ढुवाङमा नखनाइदिए भए सविताले जित्ने चान्स कहाँबाट थियो भने माओवादीको अन्सारी घरती मगरलाई जिताउनु भन्दा बरु ए अर्कैले खाओस् भनेर घन्टीलाई हाल्दै होइन।
त्यो त काङ्ग्रेस।
4 नम्बरको त्यो के भन्छ उसेरो गरिदिएको गगनले,
म त धेरै उताको यता गरेर लोकेश ढकालहरूले पनि यता
4 नम्बरमा उनीहरूले क्यान्डिडेट उठाइदिएनन्, त्यसको उसेरो चाहिँ यता हालिदिए। यता पम्फा भूषालको पनि लाई हराउनुपर्छ भनेर तोसीमा कार्कीलाई हालिदिए। हेर्नुहोस् न, जहाँ जहाँ काङ्ग्रेस र माओवादीको गठबन्धन भएको छ त्यहाँ त्यहाँ भोट चाहिँ
त्यही मैले पनि त्यही भनेको, जुन ठाउँमा काङ्ग्रेसको भोट लिएर जितेका त्यो अथवा रासोपाहरू, त्यो पनि गगनको कारणले पाएका भोटहरू, अब त्यही भएर गगन पनि कुनै पनि बेला पार्टी फुटाएर उनीहरूसँग मिल्न जान्छ
गगन गयो भने चाहिँ जित्छन्, फेरि गगन गयो भने त फेरि स्योर सर्ट जित्ने भए।
होइन भने त गगन जाने सम्भावना बढी छ। गगनले होइन, गगन त्यहाँ जाने होइन, कार्यगत एकता गर्ने क्या, पार्टीभित्रै जाने होइन, काङ्ग्रेसको भिन्दै एउटा पार्टी खुलाएर, जसरी शेरबहादुर देउवाले पहिले गिरिजाबाबुसँग फुटाएर पार्टी बनाएको थियो नि, त्यस्तै उनले भिन्दै पार्टी बनाएर अनि त्यो पार्टी मार्फत अनि त्यसबाट त फेरि रवि तयार भइहाल्छन् भेट्न जानलाई। न उसले भेट्न नचाह्यो भने अमेरिकाले भेट गराइदिइहाल्छ दुइटालाई, एम्बेसीमा बोलाएर भेट गराइदिएला तिम्रो दुईजना।
त्यो त अब काठमाडौँको हकमा त्यो भयो होइन, काठमाडौँका मान्छे यहीँ त्राइमाम छन्, बालेन मेयर हुँदा त त्राइमाम छन्, प्रधानमन्त्री भयो भने के गर्ने होलान् भनेर काठमाडौँका जनता उनलाई हराउन लाग्नेछन्। गणेश कार्कीको डिजाइन म भन्दैछु है। अब अर्को तपाईँको उनले भने दमकमा अहिले हर्क साम्पाङको क्रेजले गर्दाखेरि केपी ओली जान डराउन जस्तो लागिरहेछ मलाई।
त्यो गलत कुरा हो। ए हर्क साम्पाङको कुरा हो त्यो, जानु त जान्छन्।
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् न, होइन सिनेरियो फरक छ त्यहाँ, राजावादी मत त्यत्तिकै छ, हर्क साम्पाङको क्रेज।
होइन राजाभाइ त उनीहरू फेरि त्यो त के जसोसुकै नेपालमा ठुलो आँधीबेरी आयो भने पनि लास्टमा गएर त्यो राजेन्द्र लिङ्गदेन र केपी ओली बिचको चाहिँ त्यो विशेष सम्झौता हुन्छ कि त्यो अरू सबै तपसिलमा भए पनि झापाको मामलामा राजेन्द्र लिङ्गदेन र उसको मामलामा दुइटा मिल्छ मिल्छ, 10,000 भोट 60,000 हुन्छ हुन्छ पक्का हो।
हुन्छ होइन त, पक्का हुन्छ होइन। अनि अब एउटा बाँकी रह्यो महोत्तरी, बरु महोत्तरीमा चाहिँ उनले जित्लान् कि जस्तो लाग्यो क्या मलाई, किन भन्नुहोस् त?
त्यो झन् जित्दैनन्। महोत्तरीमा अहिले थाहा छ, हिजो भर्खर छाता छाप र साइकल छाप एकीकरण भयो। जुन ठाउँमा जितिरहेको थियो नि मोहन ठाकुरले, त्यहाँ उठ्ने हो। मोहन ठाकुर त त्यहाँ उठ्नै पर्यो, अनि छाता छापले त्यहाँ सपोर्ट गर्ने भइसक्यो। छाता छाप सपोर्ट गर्ने दुइटाको भोट कति हुन्छ, त्यहाँ ठ्याक्कै डबल हुन्छ होइन, त्यो छ नि त। अब फेरि त्यो उसलाई किन म महोत्तरीको युवाहरूसँग मैले भेटेर आएको छु नि त अस्ति भर्खर, हामीले कतिपल्ट हाम्रो मधेसको पहिचानको मान्छे जित्यो मेयरमा भनेर सम्मान गर्छौँ भनेर कतिपल्ट बोलाएँ, आउँदै आएन भन्छन् उनीहरू। सम्मान खान त गएनन्, अनि पहिचान त लुकाइरहेछन्। अहिले हामीलाई चाहियो, अहिले चाहियो मधेस तँलाई भन्ने फेरि त लखटिहाल्छ त्यहाँको मान्छेहरूले।
त्यो मात्रै हो र भने सागर बसन्त किस्नेहरू मतपेटिका लिएर दौडिन्छन्, अनिखेरि बिचरा बालेन शाह हेरे हेरे हुन्छन् नि।
भनेपछि अब तपाईँ के गर्नुहुन्छ त्यसो?
त्यहाँ त तपाईँको देख्नु भएन कति बेला गोली चल्छ थाहा हुन्न, कति बेला चाहिँ ढुवाङ लुटिन्छ थाहा हुन्न।
भाषण गर्न फेरि यिनलाई आउँदैन, त्यति राम्रो गर्न सक्दैनन्।
भाषण त गर्छन् राम्रै।
खै भने देखेको छैन मैले त्यति। जानु पऱ्यो, जसरी भिजेर
एउटा कुरा बताइदिनु सर, अब हामीले यो होइन विभिन्न एस्पेक्टमा अलिकति कुरा गऱ्यौँ होइन, बालेन शाहलाई उडाउन खोजेको त होइन, तर पनि जुन रास्वपाले एउटा गेम खेल्यो नि, बालेनको सेलिब्रिटी क्रेजलाई क्यास गर्नको लागि उनीहरूले त्यसलाई समानुपातिक भोटमा परिवर्तन गर्नको लागि यो गेम खेलेको हो।
हर्क साम्पाङले जानु पऱ्यो नि त।
त्यसमा तपाईँ पनि ढुक्क हुनुहुन्छ, ऊ महेश बस्नेतले पनि लेखिहाले, लगभग लगभग त्यो चाहिँ पछि गएर फ्याक्टमा परिवर्तन हुन्छ होइन, किनभने एउटै जेटका दुईवटा पाइलट हौँ हामी भने त मिल्न सकेनन् सत्ताको कारणले गर्दाखेरि। अब नयाँहरू यसरी मिल्छन् भन्ने कुरामा त म चाहिँ ढुक्क छैन, किनभने हामी पटक पटक झुकिएका छौँ।
सुन त तपाईँले त्यो भन्नुभयो कि, तर म के भन्छु नि, अहिले पनि भन्ने 5वटा स्टेप छ उसलाई खतरा बालेनलाई। सबभन्दा म तपाईँलाई 5वटा स्टेप भन्नु है मलाई पुरै, फेरि छोटो छोटो भन्छु।
Please please ओके.
फर्स्ट स्टेप, समानुपातिकमा उनले दिएको 40को सिटमा 40को नाम 1 नम्बर 2 नम्बर 3 नम्बर 5 नम्बरसम्म नराखेर तल तल राखिदियो भने त्यो 40 एउटा पनि सिट आउँदैन, आउने राष्ट्रसभाको मात्रै आउँछ। मा एक कुन नम्बरमा राख्छ त्यो भन्ने कुरा आउँछ नि त, त्यहीँ खड्को छ। त्यही 40बाट 20 मात्रै उनको समानुपातिक भयो भने होइन, 40बाट 20 मात्रै समानुपातिकमा आउने कन्फर्म भइदियो भने अनि जम्मा उनको 20 हुन्छ, उतातिर प्रत्यक्षमा पाउने। यसो हेर्दाखेरि संसदीय दलको नेतामा उनलाई पछि अप्ठ्यारो पर्छ नेताको हुनको लागि भन्ने कुरा एउटा भयो। दोस्रो के हो भने मलाई के लाग्छ भने बालेन आफै संसदीय दलको नेता हुन चाहँदैन त्यहाँ, यदि 50 सिट मात्रै आयो भने। यो भन्छ फेरि कि प्रधानमन्त्री हुन नपाएपछि के को संसदीय दलको नेता हुनु भनेर ऊ छोडिदिन्छन् फेरि बेकार त्यहाँ। बालेनलाई आफै के भन्छ भने बरु संविधान संसद गरेर अब प्रत्यक्षतिर जाउँ भन्ला नि भिन्दै कुरा हो। त्यो किन कम भएपछि 50-60 सिट मात्रै आयो भने त बहुमत पुग्दैन, हर्क साम्पाङले फेरि दिँदैन उनलाई, मलाई पनि दिए भन्छन्। अनि त्यसो भइसकेपछि के हुन्छ भने हर्क साम्पाङ र कुलमान घिसिङले उसलाई बालेनलाई सपोर्ट गरेर जाने अवस्था रहँदैन। कुलमानले सपोर्ट गरेको भए पनि कुलमानको मैले 15 सिट भनिदिएको छु अहिले, 15 सिट आउला कुलमानको बढीमा, त्यो 15 सिट जोडेर 60मा कति हुन्छ? 75, 75ले पुग्छ, 138 चाहिन्छ। 138 पुऱ्याउने अवस्था कहाँबाट छ? कसैले दिँदैन, 138 पुग्दैन, जसले गर्दा उनी भित्ताको एउटा मात्रै भयो त्यो समानुपातिकदेखि। दोस्रो स्टेप तपाईँले भनेअनुसार नै उनी जब प्रत्यक्ष निर्वाचन लड्छन्, लड्दाखेरि उठ्ने ठाउँ मैले अघि नै पहिले भने तिनले उठ्ने ठाउँ तपाईँले भने जस्तो उनको अहिले घर भएको ठाउँमा पनि होइन, पहिलेको घर भएको ठाउँमा पनि होइन, अस्ति के अरे त्यो ऋषि धमालसँग बोलेको कुरा पनि गलत, तिनटै कुरामा उनी खाल्टोमा पर्छन्।
ऋषि धमलाले
उनले उठ्ने ठाउँ 1 नम्बर क्षेत्र हो भने मैले है, काठमाडौँको 1 नम्बर क्षेत्र, नत्र म अरू तिनटामा जहाँ उठ्यो भने त्यहीँ हराइदिन्छन्।
रविन्द्र मिश्रलाई फकाएर रविन्द्र मिश्रलाई उठ्न नदियो भने ठिक हो, फेरि रविन्द्र मिश्रलाई फकाएनन् भने चाहिँ फेरि गाह्रो पर्छ
होइन, र त्यो यसो रविन्द्र मिश्रलाई दिने भोट पनि बैकले भोट दिएर गएको, बैकले भोटलाई त गइहाल्छ, त्यो तपाईँले त्यसलाई चिन्ता गर्नु।
होइन। अनि फेरि त्यो यस्तो छ क्या, एक नम्बरमा के छ भने बालेनलाई मन पराउनेहरू रविन्द्र मिश्रलाई मन पराउने जस्ता छन् बौद्धिक लेभलका मानिसहरू, रविलाई मन नपराउने मान्छेहरू फेरि धेरै छन् कि त्यहाँ।
रविन्द्र मिश्र मैले के भन्छु सुन,
किन भन्नु न, त्यो पुकार बमलाई भोट दिएनन् न, तर रविन्द्र मिश्रलाई मजाले भोट दिएका हो नि त त्यही ठाउँमा, जम्मा 130 भोट कि कतिले हारे होइन।
त्यो बेस्ट त्यही त, तपाईँले त्यो हार्ने त अब त्यो त्यस
पुकार बमलाई 4000 कि 5000 भोट दिए, तर रविन्द्र मिश्रलाई 20-25 हजार भोट दिएको त हो।
20-25 होइन 7,000 भोट जम्मा जितेछ। त्यो प्रकाशमान सिंहले जम्मा 7,000 भोट जितेको हो होइन, जम्मा 7,000मा टोटल भोटमा।
डिफ्रेन्स अल टोटल हो र भने,
अनि तपाईँले हो नि अनिखेर भोट धेरै बाँडेर 6,000 समथिङ भोट उसको थियो होइन, त्यस्तो हो क्या, 6,000 समथिङ भोट उसको टोटलमा।
तर जम्मा 100 कि कतिको डिफ्रेन्स होइन, 130 कि कतिको डिफ्रेन्स छ भनेपछि धेरै कम भोट रहेछ नि त्यहाँ होइन।
त्यो त 100-150 डिफ्रेन्स भन्दाखेरि 250 हो, त्यसलाई जोड्दा 130, तर त्यो पनि अब 500 भोट उसले ल्याए, के अरे हाम्रो बालकृष्ण नेउपाने यताउता गरेर भोट 500 भनौँ न ल गर्दाखेरि घटायो नि त उसले।
300 होइन र, 300 होइन र।
त्यसो गर्दा अब कुरा के भन्छ तपाईँ समग्रमा के हुन्छ, मैले भनेको दुईवटा मात्रै पोइन्ट पुरा भएको छ अहिले। तेस्रो, त्यस भने त्यो नउठाएर त्यो उठायो भने तिमीहरू गयो।
अँ
तेस्रोमा चाहिँ तिमीले काठमाडौँ एकमा उठ्यौ भने भनेको मैले अब है, काठमाडौँ एकमा उठ्यौ भने उनलाई के भन्छु भनेदेखि कृष्ण प्रसाद भट्टराईलाई हराएको जस्तो तिमीलाई पनि हराइदिन सक्छ,
अँ एकबाट।
एकबाट पनि हराइदिन सक्छ।
अँ
अनि जो प्रधानमन्त्री भएर नाम हुन्छ थाहा छ तपाईँलाई, किनभने यो मन्त्री हुन्छ भनेपछि प्रदीप गिरीलाई त म हराइदिएँ, काङ्ग्रेस मान्छेले हराइदिएको नि प्रदीप गिरीलाई सुरुमा। कृष्ण प्रसाद भट्टराई भएपछि यो चाहिँ परराष्ट्र मन्त्री हुन्छ भन्ने, यो गृहमन्त्री हुन्छ भने उसलाई त्यहाँबाट ए यसलाई दियो भने काङ्ग्रेस मान्छेले उसलाई हराइदियो। काङ्ग्रेसको भेस्ट, गाछी छापको भेस्ट लगाएर एमाले सूर्यमा भोट क्याप्चर गरेको, हेर्दाखेरि काङ्ग्रेसले क्याप्चर गरेको देखियो, अनि भोट आउँदा सबै सूर्यमा आएको रहेछ होइन, गन्दाखेरि होइन, भोट आउँदा यसरी आएको रहेछ।
अँ भोट आउँदा।
अनि त्यो एउटा समस्या त्यहाँ छ हेर्नुहोस् होइन, भने ती पनि हराइदिन सक्छन्।
अँ
तेस्रो खड्को त्यो भयो। चौथो खड्को के हो भनेदेखि नि सिट कति सङ्ख्या पुग्छ होइन, अनि सिट कम भएपछि के हुन्छ त भन्नु त, सिट कम भएपछि संसद दलको नेता भएर के गर्नु, भ्याउँदा धार्ने पुगेन प्रधानमन्त्री, 138 पुऱ्याउन सक्दैनन्।
अँ
138 पुऱ्याउन नसक्ने भएकोले उनी संसदीय दलको नेता भए पनि उनी प्रधानमन्त्री हुन पाउँदैनन्, त्यहाँ गयो।
अँ
र संसदीय दलको नेता हुन दिन्छ कि दिँदैन भन्ने कुरा छ क्या फेरि त्यहाँ। किनभनेदेखि यदि रवि लामिछानेको मुद्दा त्योभन्दा अगाडि नै क्लियर भइदियो भने, रवि लामिछाने प्रधानमन्त्री हुन पाउने स्थिति आयो भने उनी आफै उठ्छन् अथवा
एउटा जिल्लाको फैसला आयो भने त उनी त्यसलाई आधार मानेर नै अगाडि बढिहाल्छन्।
त्यही त भने। अनि त्यसो भए अर्को तपाईँले हेर्नुभयो भने दोस्रो कुरा तपाईँलाई के भन्छ भने के त्यो बौद्धिक गायक स्वर्णिम वाग्ले लगायतका मान्छेहरूको देखिदेखि आफ्नो बढी हुँदैछ भने किन संसद दलको नेतालाई मान्ने भनेर उसलाई नदिन सक्छन्। किनभनेदेखि बौद्धिक गायक स्वर्णिम वाग्ले भनेको भारत पनि निकट र अमेरिका पनि निकट व्यक्ति हो भने यो बालेन शाह अमेरिकाको निकट मात्रै व्यक्ति हो, बालेन भारतको निकट व्यक्ति होइन भन्ने कुरा त क्लियर छ। अब यति कुरा बुझिसकेपछि बालेन शाहलाई अन्तर्राष्ट्रिय प्रेसरमा, भारतको प्रेसरमा संसदीय दलको नेता तिमी उठाऊ भनेर स्वर्णिम वाग्लेले भन्ने त गजक्क परेर उठिहाल्छ नि, हेर्दैन नि यहाँको कुरा होइन। त्यसो भए ती पनि उनलाई खड्को छ, ल त्यहीँ पनि भयो भने पनि 138 को खड्को बाँकी नै छ। त्यसो भएकोले उनी भित्ते प्रधानमन्त्री मात्रै हो क्या, मैले तपाईँलाई भनिरहेको छु, भित्ते प्रधानमन्त्री मात्रै हो। तर एउटा कुरा चाहिँ यहाँ के छ भने तपाईँलाई बताइदिउँ, हर्क साम्पाङ म एमसिसीका समर्थकहरूको पछि लाग्दिनँ भनिसकेँ
किन त्यस्तो लाग्यो भने एमसिसी पास गर्ने त काङ्ग्रेस एमाले हो नि बिचरा, हेर्नुहोस् त।
होइन। अनि विरोध किन गरेनन् त उनले? विरोध गर्नु त गर्नु पऱ्यो नि त, कुलमान त भत्ता खाएर बस्ने होइन, कुलमानले भत्तै खाएको प्रमाण छ मसँग, हेर्नुहोस् है, समितिमै थिएन त्यो, समिति भत्ता खाँदैन त, अनि भरे भत्ता खायो नि त, अनिखेर त्यसको भत्ता त उसले रस खाइसकेका छन्।
अँ कहाँबाट समितिमा गएपछि भत्ता त खाइहाल्छ नि। अँ
अब त्यसो भएपछि बालेनले अहिलेसम्म चुइँ गरेर विरोध गरेको थिएन, रविले पनि विरोध गरेको थिएन नि एमसिसीको।
अँ
त्यसो भएपछि यो त एमसिसी ग्रान्ड डिजाइन अन्तर्गत बनेको यो पार्टी हो रास्वपा भन्ने कुरा देखिसक्यो, बालेनमा त्यसरी नै जितेको रहेछ भने देखिसक्यो।
अँ
अब के अरे गगन पनि त्यही मार्गको हो भने यिनीहरू कुनै पनि कुनै ठाउँमा यिनीहरूको भेट हुन्छ भनेको मैले तपाईँलाई पहिल्यै भनिरहेको छु, पहिल्यै मैले भनेको नि तपाईँलाई, बाबुराम भट्टराई, ह्यारी भण्डारी, यो रवि गगनहरू बसेर बैठक गरेको भनेर मैले भनिरहेको छु। यो समग्र हेर्दा के देखिन्छ भने अब बालेनको कुरा गर्न अहिले छोडौँ,
बालेनको कुरै गर्नु छोड्ने कहाँ आउनु।
गोड्न छोड्नुहोस्, हामीले के गर्नुपर्छ नि।
अब के भन्छन् भने नि, बालेन र रवि तपाईँको जुन दिन बाहिर निस्किन्छ नि त्यो दिन त तपाईँको होइन पुरै काठमाडौँ ठप्प हुन्छन् होइन। हेर्नेहरू र त्यो फोटो खिचाउनको लागि तपाईँको फोटो खिच्नेहरूको मात्रै मान्छे चाहिँ त्यो सेलिब्रेटी क्रेजै यस्तो हुन्छ कि उनीहरू दुईजना जहाँसँग निस्किन्छन् होइन त्यो ठाउँमा चाहिँ तपाईँको भिड थेक्नलाई हम्मे हम्मे हुन्छ भन्दैछन् कि।
ए राजा निक्लिँदा कत्रो भएको थियो, ज्ञानेन्द्र निक्लिँदाखेरि भएको थियो नि त, तर राजा जन्मसङ्कट गराउन डराइरहेछन् हो कि भन्नु त? त्यो निक्लेर हुँदैन क्या, त्यो बोलाएको मान्छे, निक्लेको मान्छे, सीमित मान्छे। काठमाडौँमा त के हुन्छ, यसरी तपाईँ यता हेर्न, यता यसरी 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 टाउको हराएर त्यहाँ के त हेर्नु भने यसरी त्यो हेर्ने मान्छे 100 जना लिस्ट हुन्छ त्यहाँ, तयार आइहाल्छ एकैछिनमा के हेरेको भनेर। त्यो भिड चाहिँ काठमाडौँ त्यो हो नि त। त्यसलाई तपाईँ सेल्फी खिच्ने यता सेल्फी खिच्ने सबैले भोट हाल्छन्, गलत कुरा हो क्या सबै। तपाईँले हेर्नु त्यसरी चुनाव भनेको साम दाम दण्ड सबै प्रयोग गर्नुपर्छ, माहौल हुन्छ, के हुन्छ, उम्मेदवारको ऊ हुन्छ। त्यही भएर तपाईँले एउटा बालेनले जितेर मात्रै सिङ्गो राष्ट्रपाल जित्छ भन्ने छैन नि त।
त्यही त होइन, धेरै अब राजनीति हो होइन, तपाईँको राजनीति हो तपाईँको यहाँ।
तर त्यही पनि हामीले अब तपाईँले के देख्नु भने पुरानो पार्टी पनि सुन्न, पुरानो पार्टी पनि सच्चिएर क्रान्तिकारी कामहरू गरेर 40 जस्तै अस्ति डिला, आज तपाईँले हेर्नु भने डिला सङ्ग्रहले लेखेको लेख कान्तिपुरमा आएको छ, उनी मधेसको 8 जिल्ला घुमेर उसले लेखेकी छन्।
उनको धेरै मागहरूमध्ये एउटा माग के छ भने 40% उम्मेदवार 40 वर्षको भित्रकोलाई उठाइदियो भने पार्टीले हामी सक्सेस हुन्छौँ भनेको छन् क्या।
अनि त्यो गर्ने भए त, त्यो गरेको भए काङ्ग्रेस र एमाले आजको यस्तो हरिटन्नम अवस्थामा पुग्थ्यो र भने गर्दैन भने यी फटाहरू आफू त्यत्रो वर्ष चाहिँ हामीले, अनि हामीले यत्रो वर्ष दुःख गरेर चाहिँ के हो भन्छन्, आफै खान खोजिरहेछ नि।
40% त्यो त अब गर्न सक्छ नि त। अब हेर्नु भने होइन, त्यो त त्यही त, त्यो खाना खुवाउनेलाई त देखाइहाल्छ नि, खाना खुवाउनेलाई त भोट दिएर देखा, उनीहरूले खाना खोजे भने थाहा पाउने बित्तिकै भोटर्सहरूले भोट दिँदैनन्, त्यसो भएपछि ठिक हुन्छ।
ठिकै छ। अब म तपाईँलाई दुईवटा प्रश्न गर्छु अन्तिममा होइन। जस्तो बालेन शाहले जुन कदम चाले नि, किन चाले? बालेन शाहको आफ्नै खालको सेलिब्रिटी क्रेज थियो, उनको आफ्नै खालको सोच थियो, भिजन थियो, अलग छ। बालेन शाहको काम गर्ने शैली र रवि लामिछानेको काम गर्ने शैली र उनीहरूको व्यक्तिगत क्यारेक्टर पनि फरक फरक शैलीको छ। तर बालेन पछिल्लो समय निकै तपाईँको गम्भीर मुद्रामा देखिएका छन् होइन। उनले कालो चस्मा पनि खोल्न थाले भनेर हिजो हाम्रो हेमन्त सरले भन्दै हुनुहुन्थ्यो होइन। उनी अचानक यति धेरै सिफ्ट हुनुको कारण के हो? एउटा त्यो भयो। अर्को लास्ट प्रश्न चाहिँ, बालेनले जे गरे त्यो ठिक गरे कि बेठिक गरे?
सुन्नुहोस्, सबभन्दा पहिले त बालेनले किन अलिक चेन्ज भएर आए भन्दाखेरि बालेनले अस्ति नै गुमाए। मैले के भन्छु भने बालेनले जतिखेर जेनजीले तपाईँ प्रधानमन्त्री बन्न आउनुहोस् भनेको भए र उनी प्रधानमन्त्री भएर त्यतिखेर गृहमन्त्री पनि मानिसकेका थिए हर्क साम्पाङले, दुईजना भएको अहिले केपी ओली आज जेलमा हुन्थे, रमेश लेखक आज जेलमा हुन्थे, दुईजना त्यतिखेर त्यो रमेश लेखक र केपी ओलीलाई र त्यो सिडिओलाई जेलमा हाल्न हैसियतमा पुऱ्याउनु आँटेको जेनजीले भनेको नमानेर आफू त प्रधानमन्त्री भएन भएन सुशीला कार्की भनिदिए, त्यही सुशीला कार्की लप खुवाइदिन्। अब त्यस पछाडि गृहमन्त्री त्यही सुदन गुरुङले भनेको हिजो अस्तिको स्ट्याटस हेर्नु त, गृहमन्त्री
प्रधानमन्त्री त बन्न खोज्या त हो नि, अनि भारतले नदिएको त हो नि सर, त्यति कुरा त।
त्यो सुन्नु न, त्यो भने क्या भारतले नदिए पनि जेनजीले त बन्नु भनेर जानु पर्थ्यो नि त, फोनै नउठाइदिने उ नगरिदिने। अनि लास्टमा सुदन गुरुङ के अरे भनेको अनुसार चाहिँ तपाईँले अब तपाईँ त नहुनु भएन कम्तीमा गृहमन्त्री बन्न पनि तयार हुनुभएको छ हर्क साम्पाङजी, मलाई गृहमन्त्री बनाइदिनुहोस् भने ल हुन्छ हुन्छ तयार हुनुभयो हुन्छ भनेर आफू चाहिँ कुरा गरेको छैन फेरि, अनि हुन्छ हुन्छ भनेर भने भरे लिस्टमा चाहिँ भरे हाल्दाखेरि त आउँछ सुदन गुरुङ के अरे सुदन गुरुङको भनाइ अनुसार के थियो नि, आउँछ हर्क साम्पाङको नाम गृहमन्त्री भन्दा पनि नाम त अर्को आइदियो होइन। त्यसो भएपछि नि रिसायो नि त। अनि त्यो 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 रिसले गर्दा त्यतिखेरको मौकामा हिरा फोड्ने काम गर्दो रहेछ बालेनले भन्ने कुरा देखियो। जसले मौकामा हिरा फोड्ने यत्रो ठुलो अवसर छोडेर अहिले यो स्थिति बुमऱ्याङमा ल्याएको छ। कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउनु उसले त्यहीँ बसेर पनि संविधान अन्तरिम संविधान बनाएर गर्न सकिन्थ्यो सरकारमा बसेको भए। तर त्यो के स्पिड कस्तो भयो भनेदेखि न हाँसको चाल न बकुलाको चाल जस्तो गरेर सुशीला कार्कीलाई बनाइयो, जसले गर्दा अहिले यो ल्याङ्ग्रिङ स्थिति भएको छ। अब त ऊ कति डरायो भनेदेखि अब पनि म प्रधानमन्त्री हुन गइनँ भने चाहिँ म मेरो स्ट्याटसको कारणले अभिमन्यु बन्न सक्छु भन्ने डरले अब प्रधानमन्त्री क्यान्डिडेट भएर त्यहाँ नगयो भने विदेश शक्तिको जुन छ जुन शक्तिले उनीहरूलाई सञ्चालित गर्थ्यो तिमीहरू एक भएर गएन भने तिमीहरूलाई नै अब सबैलाई अभिमन्यु बनाउँछ भन्ने आदेश आएपछि हतपत यिनीहरू मिलिरहेछन् नम्बर एक। त्यो भएर उनी बाध्य भएर त्यहाँ गएको मिलेको एउटा त्यो कुरा, आफू कारबाही हुने डरले उनी त्यहाँ मिल्न गएको। दोस्रो कुरा चाहिँ अब के भने उनले के भने सङ्घीयता मान्छु भने हेर्नुहोस् है, उनले यो संविधानलाई मान्छु भनेर स्थिति यो संविधान ठिक छ, चलाउने मान्छे गलत भएको भनेर दिइसकेर आइसकेपछि अब फेरि के भने जसरी माओवादीलाई सुन्नुहोस् है तपाईँलाई बताएँ, जसरी माओवादीलाई जनयुद्ध गर्न लगायो, 62 आन्दोलनमा लगायो, तर लास्टमा के गर्यो भने संविधान बनाउने भनेर संसदीय चास्नीमै डुबुल्की मार्न लगायो अमेरिका र भारतले। त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनाव गराउन दिएन अमेरिका र भारतले। संविधान त्यस्तो बनाएपछि उनीहरू के पेन्डुलम भए, आफ्नो इच्छा एउटातिर भने भित्ते राष्ट्रपति भएर बसिरहे। त्यसैभरि यसपालि पनि ठ्याक्कै त्यही 10 वर्ष जनयुद्ध जसले गर्न लगायो त्यही शक्तिले जेन्जी आन्दोलन 23 गते अमेरिकाले 24 गते भारतले गर्न लगायो, यो त क्लियर छ। अनि दुइटै मिलेर गरेको जनयुद्ध पनि त्यो भारत र अमेरिका मिलेर गराएको थिए, यो पनि जनआन्दोलन भनियो भन्न चाहिँ अहिले, तर यो पनि भारत र अमेरिका मिलेर डिजाइन बनाएको भइसकेपछि त्यतिखेर चाहिँ उनलाई प्रधानमन्त्री बन्न दिएन। अहिले आएर चाहिँ के भने उनलाई कार्यकारी तिमी अब पाउँदैनौ, जसरी कार्यकारी राष्ट्रपति पाइँदैन भने जस्तै प्रचण्डलाई त्यो चासीमा डुबुल्की मार्न लगायो, त्यसै बालेनलाई पनि अब यही संसदीय व्यवस्थामा त डुबुल्की मार भनेर उसलाई बाध्य भएर त त्यहाँ जा उनीहरूसँग मिल भनेर, अनि त्यो मिल्ने डिजाइनमा रवि लामिछानेलाई जेलबाट निकालिदिने काम पनि भारतीयहरूले गरे हो त नि।
भारतीयहरूले
के त तपाईँले विचार गर्नुहोस्, भारतीयहरूले गरे। प्रचण्ड के अरे ऊ कहाँ गएको थिए तपाईँ थाहा छ? हाम्रो के अरे बाबुराम भट्टराई के भने कुनै यसो केही मिलाएर भए पनि उसलाई निकालौँ भनेको थियो नि त, अनि ऊ भारत गए, यताउता मिलाए।
त्यही त, बालेन र रविको यो मिलन चाहिँ नखु कारागारबाट चाहिँ यो सबै सुरु भएको भनेर भनेका छन् होइन, के होला सर त्यो?
त्यही त हो नि, त्यही त उसलाई निकाल्ने यो गर्ने यो सबै अहिलेसम्म त्यही भइरहेको छ। तर उनलाई जसरी प्रचण्डलाई कार्यकारी पदमा ऊ नहुन दिएर, राष्ट्रपति हुन नदिएर संसदीय व्यवस्थामा चासीमा डुप्लिकेट मार्न लाए, त्यसै उनलाई पनि यही संसदीय व्यवस्थामा डुप्लिकेट मार्न लगाउनु भने मतलब के भने अहिले पनि यिनीहरूलाई के गर्यो भने यसरी नै यो, किनकि यो संविधानले कसैको पनि बहुमत दिँदैन भने थाहा छ इन्डियालाई, त्यसपछि यहाँ अनि कसैको पनि बहुमत नपुर्याउने अनि त्यहाँ फेरि चलखेल गर्ने, यहाँको स्थिर वातावरण नहुन दिने, नेपालमा फेरि पनि सिक्किमीकरण गर्ने अथवा नेपालको सिमाना, नेपालको नक्सालाई अझै घटाउने, नक्सा घटाएर सानो नेपाल बनाउने रणनीति नै उनीहरूको लागि ग्राह्यतामा गयो। त्यही भएर यो अस्थिर रूपमै चुनाव भइरहेको छ। त्यसैले यो चुनावले पनि बालेनलाई न त प्रधानमन्त्री बनाउँछ न त यसले समाधान निकाल्छ, ल्याङ्ग्रिङ भइरहन्छ। र यसले गर्दाखेरि अति भएपछि के हुन्छ भने वैदेशिक हस्तक्षेप यहाँ बढेर जाने प्लान अझै पनि कायम छ। किन उनले यो मानिदिएको होला है, बालेनले यो संसदीय व्यवस्था पनि मानिदिएर आएर म यसैमा डेन्टिङ पेन्टिङ गरेर चलाउँछु भनिदिइसकेपछि बालेन थाके कि अथवा थकाइयो त्यो उसलाई थाहा छ। नत्र एउटा प्रधानमन्त्री पद पाइसक्यो भने छोड्ने मान्छेले, हिम्मत गर्ने मान्छेले अहिले टुङ्गै छैन, भविष्यमा हुने भविष्य टुङ्गै त्यो पनि स्वीकार गर्नु भनेको त म आफै भन्दैछु भित्ते प्रधानमन्त्री हुनु भने यसभित्र नेपाल सिक्किमीकरण हुने अवस्था अझै पनि कायमै छ भन्ने चाहिँ देखिन्छ।
बालेन शाहले चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हाने भन्दैछन्। डाक्टर साहबको विश्लेषण के रहन्छ सर अब अहिलेको सिनेरियोमा?
मैले त म चाहिँ उनी भित्ते प्रधानमन्त्री मात्रै हुन्छन् भन्ने कुरामा म चाहिँ अहिले पनि दृढ छु के। किनभनेदेखि त्यो तपाईँले मैले भनेको थिएँ उनीहरू मिल्लान्, यस्तो होला
तपाईँले ठ्याक्कै भन्नुभएको थियो नि, बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा स्वीकार गरेर रविले कतै बोले भने यो तपाईँको एकता हुन्छ भन्नुभएको थियो, ठ्याक्कै त्यही भयो।
भयो हुन्छ, त्यही स्वीकार बोलिहाल्छ, मैले गर्छन् भनेको थिएँ। यो सबै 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 तपाईँ एउटा कुरा के भन्नुहोस् भन्दा नि रियालिटी के हो तपाईँलाई बताइदिन्छु है। किन उनी भित्ते प्रधानमन्त्री मात्रै हुन्छन् भन्ने कुरामै बरु बहस गरौँ हामीहरू, किन मान्छेले धेरै गरेर छन्। उनी भित्ते प्रधानमन्त्री मात्रै हुन्छन् भन्ने कुराको बहसमा नम्बर 1 उनीहरूको पार्टीले कति सिट ल्याउँछ त्यससँग भर पर्छ है।
बहुमत ल्याउँछ कि ल्याउँदैन त्यसमा भर पर्छ।
बहुमत त ल्याउँदै ल्याउँदैन नि, कति सिट ल्याउँछ भने त बहुमत त कुनै पनि हालतमा आउँदैन हेर्नुहोस्।
अनि बहुमत नल्याइकन कसरी प्रधानमन्त्री हुन्छ नि त?
हो, तर त्यही त अरू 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 नम्बरहरूमा लक्की नम्बर त अस्ति के प्रचण्ड प्रधानमन्त्री भयो भनेदेखि 32 सिट भने लक्की नम्बर भन्थ्यो नि उसले त्यसलाई त।
32 सिट।
अनि त्यसपछि 32 सिट त भयो भनेदेखि 50 सिटको हाराहारीमा यिनीहरू त आउँछ थाहा छ।
प्रचण्डकै टिकट जस्तो फेरि पनि त्यही चल्ला त अर्को संसदमा भने
त्यही त भने सुन्नु न, मेरो तर्क पहिले सकेको छैन। तपाईँले त एउटा इक्जाम, मसँग 10वटा इक्जाम्पल तपाईँलाई दिन्छु, यिनी भित्ते प्रधानमन्त्री मात्रै हुन्छन् भनेर। नम्बर 1
कहाँ हुनु? 50 लाख समानुपातिक मत आउँछ भन्दैछन् अनि 10वटा सिट मात्रै आउँछ त?
सुन्नु, 50 लाख तपाईँले हेर्नुभयो भने अहिले भोटर सङ्ख्या कति हो थाहा छ तिनीहरूलाई?
2 करोड कम।
अनि 2 करोडभन्दा कमै छ। 2 करोड कममध्ये विदेशमा कति छन् भोटर्स भएको, यहाँ भोटर्स भएको मान्छेहरू, तिनीहरू भोट दिन पाउँदैनन् होइन। इन्डियामा जोडेको यताउता गर्नुभयो भने अनि त्यो भोट गिर्छ कति पर्सेन्ट फेरि। अब त्यो सबै हेर्दाखेरि त उनले त्यो भन्नु मतलब त के हो भनेदेखि नि, के हर्क साम्पाङको त्यो भोट आउँदैन भन्ने कुरा आयो, के कुलमान घिसिङको भोट आउँदैन भन्ने कुरा आयो, के 15 लाख भोट त घर परिवारकै भोट छ एमालेको भन्ने कुरा मैले भनिसकेको छु तपाईँलाई।
15 लाख त सङ्गठित सदस्यकै छ नि।
35 लाख थियो छ नि, अनि 15 लाख त त्यो आयो त होइन। त्यो 15 लाख आयो भनेदेखि काङ्ग्रेसको पनि 15 लाख त आयो त,
30 लाख भयो, तर अझै छ नि त भोट त।
30 लाख भयो।
12 लाख त रासोपाले पाएको थियो,
सुन्नु न, रासोपाले 12 लाख पाएको भोटमा तपाईँलाई बताइदिन्छु, 12 लाखबाट 24 लाख पाउला ल, त्योभन्दा बढी त हुँदैन।
डबल भयो भने।
डबल भयो भने डबल पनि हुँदैन, तर तपाईँ डबल भयो भने 24 लाख हो। किनभने गाउँघरमा बढ्ने बेला छैन, सहरमा बढ्ने कुरा हुन्छ नि त। सहरमा बढ्ने अस्ति नै बढेर मोटाइसक्यो, त्योभन्दा फेरि थपिने बेला छैन। अब यो सबै हेरिसकेपछि के देखिन्छ भनेदेखि रासोपालाई एउटा ब्लेम के लाग्यो भनेदेखि नि, अस्ति सर्वोच्च जलाउने, सिंहदरबार जलाउने मध्ये एउटा अंश चाहिँ रासोपा पनि हुन लागेको छ।
कसरी?
सर्वोच्चमा भएको मिसिल, महान्यायाधिवक्ता कार्यालयमा भएको मिसिल जुन जुन छ दुर्गा के अरे हाम्रो रवि लामिछानेको, त्यही त्यही छानी छानी लग्यो भने त रिपोर्टिङ हेर्नु भएन यात्रीको,
त्यो त सबैले आफूले भन्ने रिपोर्टिङ त उयो आफू खुसी गर्ने रहेछ। कोहीले दुर्गा प्रसाईको फाइल गायब भयो भने, कोहीले इच्छारा तामाङको फाइल गायब भयो भने, कोहीले रवि लामिछानेको फाइल गायब भयो भने होइन।
तिनटैको भएन।
मलाई रवि मन नपर्लान्, तर रविको फाइल गायब भएको भए त पेशी कसरी चढ्थ्यो? उच्चमा त फाइल जीवितै रहेछ।
सुन्नु, अनि उच्चको कुरा कहाँ, उच्चको जलाएको भन्ने कुरा कुन ठाउँको उच्चको कुरा गर्नुहुन्छ अब तपाईँले?
त्यही पाटनको।
हो, अनि तपाईँले सुन्नुभयो भने पाटनको, तपाईँले पाटनको कुरा गरेको छैन, हामीले सर्वोच्च जलाएको कुरा गर्दैछु म तपाईँलाई। सर्वोच्चको फाइल र महाधिवक्ता कार्यालयको फाइलको कुरा तपाईँ फेरि पाटनको किन ल्याउनुहुन्छ? किनभने अरू पनि मुद्दा जलाउँछ, अरू त फेरि मागेर ल्याउँछ नि त।
अरू ठाउँमा मागेर ल्याउने कुरा भइरहेछ। अहिले तपाईँलाई थाहा छ 19 जनाको विशेष एउटा संवैधानिक इजलास बन्दैछ, के अरे उसको अदालतको सर्वोच्चले फैसला गर्यो नि त। किन भन्दाखेरि पहिले पनि बनेको थियो, पहिले कतिखेर कोरोनाको कारणले मान्छे आउनु पाएनन् होइन, अनि बन्द भयो नि कोरोनाको कारणले। अब त्यसलाई त कसरी मिलाउने, त्यो विपद पऱ्यो हो नि त्यतिखेर वास्तवमा। अनि त्यतिखेर त अब कानुन अनुसार त गरेर भएन अब, अनि त्यसलाई समायोजन गर्नलाई गरे जस्तै अहिले पनि यो जेनजीको आन्दोलन जुन जलेको छ नि, त्यसको जलेको कागजपत्र जुन प्रमाणै छैन, अब ओरिजिनल ल्याएर मगाइएको छ, त्यसमा के गर्ने भन्ने कुरा त क्वेसन छैन नि त। त्यसलाई समाधान गर्नको लागि एउटा विकल्प निकाल्नलाई अहिले 19 सदस्यीय संवैधानिक इजलास सबभन्दा अहिलेको त दुईपल्ट, योभन्दा अगाडि कोरोनाको बेलामा बनेको थियो, अब अहिले बन्दैछ। यसले त्यो कुरा समाधान गर्छ त भिन्दै कुरा हो,
ए जलाइएका ओरिजिनल फाइलहरूको सन्दर्भमा के गर्ने भन्ने विषयमा
के गर्ने कुरामा हो। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने तर त्यो जलाउने जाने मान्छेहरूको फोटो अनुहार हेर्नुभयो भने यसरी हुँदैछ भन्ने कुरा गर्दाखेरि राष्ट्रपति
त्यो मात्रै हो र भने स्ट्याटसै लेखाएर रहेछ नि त रासोपाको एउटा नेताले अब सर्वोच्च जलाउनुपर्छ भनेर।
हो। अनिखेर मैले त त्यति भएपछि अब मैले भन्नु, तपाईँ आफै भन्ने हुन्छ, बोल्नु पर्छ।
त्यो के खरेल भन्नेले त लेखेकै छ नि।
मैले त्यसो भएपछि अब
अब बोल्नै पर्दैन, कुलमानको पनि हिस्सा छ नि त्यहाँ, कुलमानको नजिक निकटका मान्छेहरू पनि दौडेका थिए, बाले निकटका मान्छे दौडेका थिए होइन।
हो त्यही त, अब त्यही भएर त हर्क सम्पाङले सानले भन्दैछ नि।
त्यो सुदन गुरुङ बालेन निकट मान्छे हो भने त्यही त्यो सुदन गुरुङ यता तपाईँको कुपन्डोलतिरबाट आउने बाटो छ नि सिजी हुँदै, त्यहाँबाट बाइक चढेर आएको दृश्य देखाएको छ, त्यसको एकछिन पछाडि सिंहदरबार जलेकै छ होइन, हो नि त।
त्यही त मैले तपाईँलाई होइन, यो सबै कुरा खुदरिएको कुरा अब गर्नुपर्ने आवश्यकै रहेन, किनभने हर्क साम्पाङले होइन, हर्क साम्पाङले भनिरहेको छ, हर्क साम्पाङले भनिदिइसकेपछि सक्यो।
त्यो खरेल भन्नेले त सर्वोच्च जलाउनु पर्छ भनेकै छ होइन, गरिदिनु पर्छ, फेरि हराउँछ कि अलि बेला बेलामा टुच्च टुच्च दिनुपर्छ कि
हर्क साम्पाङले के भन्यो भने यी जलाउने जलाउने एक ठाउँमा भए
होइन। हर्क नै आफै जलेर मर्लान् जस्तो भइसक्यो, स्ट्याटस ठोकेको ठोकै ठोकेको ठोकै होइन, बाफ्रे बाफ्रे बाफ्रे। हर्क साम्पाङ त यति जले कि रवि र बालेन मिले पछाडि उनी नै जलेर मर्लान् जस्तो भयो क्या अब।
होइन, त्यो फेरि तपाईँले भन्ने सब फरक हो, त्यो त यस्तो हुन्छ। त्यति के उनले कम्तीमा प्रतिवाद गर्दैछन्, जसले गर्दाखेरि के हुन्छ भने आम पब्लिकले बुझ्दैछन्। हर्क साम्पाङले सच्चै भने एमसिसी एक मिले भन्दैछन्। आज मैले एउटा ठ्याक्क अहिले तपाईँसँग कुरा गर्ने गर्दा गर्दै दुर्गा प्रसादको एउटा हेरेँ, यिनले के भन्यो भने यो कहाँ बालेन र सब रवि मात्रै मिलेको हो, अब यसमा कुन दिन गगन पनि आउँछ भनेर भन्दैछन् उसले,
के अरे कुन दिन गगन पनि आउँछ
गगन पनि आउँछ यसमा भनेर।
होइन।
गगनले विशेष महाधिवेशनको कुरा जुन पार्टीभित्र गर्दैछन् नि, त्यो विशेष महाधिवेशनको कुरा गरेर त्यहाँनिर पार्टी फुटाएर अनि त्यो पार्टी पनि कार्यगत एकता गर्ने गरी जान सक्छन् उसँग फेरि।
कतिजना आउलान् र भने बिचरा कतिजना आउलान् र। अनि गगनलाई कसले मान्ने फेरि? बालेनले गगनलाई मान्छन्।
होइन, त्यो त अब तपाईँको बालेनलाई गगनले मान्दैनन्, गगनले बालेन
मलाई त्यो साइन गर्दाखेरिको दृश्य छ नि, त्यो हेर्दाखेरि त बालेनले रविलाई त्यो मन पराएको जस्तो त्यो फिल क्या, भित्रै फिल चाहिँ त्यस्तो लागेको छैन क्या। अनि रविले पनि बालेनलाई खासै स्वीकारेको जस्तो फिल चाहिँ लागेको छैन। अब त्यो मेरो आफ्नो गलत ऊ होला, एनालाइसिस होला।
त्यसलाई त्यही भएर त मैले भित्ते पदामा त किन भने घोड मिलान हो क्या त, घोड मिलान त्यसलाई भनेको के हो तपाईँलाई हेर्नु। अहिले के गरे बालेनले 40 जना मेरो समानुपातिक लिस्ट छ भनेर दिए, आजको कुरा हो नि त। अब त्यो अब भरे थाहा पाउनुहुन्छ नि त, 40 जना बालेनको को को त भरेसम्म आउँछ मिडियामा,
एकजना सुमना श्रेष्ठ, केपी खनाल।
सुन्नुहोस् न, 40 जना आउँछ नि त, सुन्नुहोस् न, 40 जना त नाउँ एउटा दुइटा पनि मैले भन्ने खोजेको अर्कै सेन्स हो क्या, तपाईँले एउटा दुइटामा नअल्झनिस् न, तपाईँलाई भन्ने खोजेको उसले 40 जना दिएको ती 40 जनै सिलेक्सन हुने गरी समानुपातिको लिस्टमा 1 नम्बर 2 नम्बर मिलाएर राख्छन् त भन्ने कुरा पो हो त, इम्पोर्टेन्ट हो त।
ए त्यो केपी खनाल भन्ने त अनिखेरि बालेनको त्यति निकट रहेछ नि त, देख्नुभयो नि यत्रो सहमति गर्दा पनि उसले त मेरो ठुलो हात छ भन्थ्यो, अनि देश जलाउँदा चाहिँ मेरो हात छ चाहिँ भनेन नि त त्यसले होइन। त्यो अग्रमोर्चामा थियो क्या आन्दोलनको?
अब फेरि त्यो होइन, अब त्यो व्यक्तिगत कुरामा नजान्नु, मैले भन्ने म चिन्ने, म नामै सुनेको छैन अहिलेसम्म, तपाईँले त भन्दै भन्दै म मेरो दिमागमा नक्सै आयो नि त मान्छेको।
नै त्यो मान्छे आन्दोलनको अग्रमोर्चामा थियो सर। अब यहाँ फोटो खिचाएको छ म त,
हो त्यही त भनेको, त्यो होइन, त्यो त आउरे भाउरेको त्यो हलीहरू हुन् क्या, त्यो हली कुरा नगर्नु न।
अनि हलीहरू प्रयोग भएर त जलाउने रहेछन् नि त।
होइन, त्यो जलाउने प्रयोग भएको मान्छे त हनुमान भयो नि त अनिखेर त्यो त उनीहरू तिनीहरूको कुरा नगर्नु, यहाँ चाहिँ जलाउन निर्देशन दिने कुरा गर्नु न, तपाईँलाई मैले कहाँ कुरा गर्दैछु
84 अर्बको चाहिँ लस होइन, देशको इतिहासमै कुनै पनि आन्दोलनबाट चाहिँ एकै दिनमा यत्रो ठुलो लस भएको पहिलोपटक छ। 84 अर्बभन्दा बेसीको लस भएको छ अरे।
हो। अब तपाईँले त्यो कुरा त अहिले केपी खनालको कुरा गर्नुभयो नि होइन, केपी खनाललाई जसले हरायो त्यसलाई कसले हराएछ त्यो म भन्छु, भन्न खोज्दैछु नि त। हराउने त अमेरिकन हो नि त, फेरि थाहा छ नि तपाईँलाई, त्यही भएर एमसिसी एक भएको भनेर
मलाई थाहा छैन। त्यही मान्छे फेरि राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि लपक्कै छ, त्यो मान्छे फेरि बालेनसँग उता छमछमी नाच्न पोखरा नि पुग्छ, अनि यत्रो सम्झौता मैले गराइदिएको, हामी यो हाम्रो जित हो भनेर फेरि सेयर पनि गर्छ। के हो के हो, रहस्यमय पात्रहरू छन् के।
होइन। अब रहस्यमा भन्न उसले भन्दैमा हामीले कसैले हुट्टीट्याउले सगर थाम्छु भन्यो सगर थाम्छ र? मैले के भन्दैछु, 50 सिटभन्दा बढी आउँदैन यिनीहरूको घन्टीको हेर्नुहोस्
के भने अनि प्रधानमन्त्री बन्छु भनेको छन्, 50 लाख त तपाईँको समानुपातिक भोट आउँछ भनेको छन्।
टोटलमा। भन्नेले भन नि 50 लाख कसरी आउँछ, जम्मा भोट 1 करोड झर्छ अनि 50 लाख उसको आउँछ भन्ने पत्याउनुहुन्छ?
हो त, 50 लाख त्यो भयो, अनि 30 लाख काङ्ग्रेस एमालेलाई भइहाल्यो, 80 भयो, अनि हर्कको 10 देखि 15 लाख।
हर्कको बरु उसको भन्दा बढी आउन सक्छ। त्यसो भए उसैको भनाइ जस्तो मैले पनि बोल्नुपर्ने हो भने त्यो घन्टीभन्दा बढी सामान पर्ने उसै भोट आउँछ हर्कको। एउटा भोट त माटोमा दिउँ भन्ने सबै गइसकेका छन्।
अनि त्यो त सपनामा त देख्न पाइयो नि, हर्कले सपना त देख्न पाइन्छ नि।
होइन, सपना देख्न तपाईँले हर्कले सपना देखेको होइन, हर्कको मास हेर्नुहोस् न, प्रत्यक्षमा कतै देला नि ल, प्रत्यक्ष सिट उसको अलिक कम होला किन उमेर त्यो पनि अहिले के छ भने प्रत्यक्षमा कस्तो खालको मैले तपाईँलाई अहिले भर्खर म तपाईँलाई के
हर्कको 3.5 लाख हो क्या समानुपातिक भोट, राष्ट्रिय पार्टी बन्छ।
त्यो होइन, फेरि त्यो तपाईँले फेरि त्यो गलत कुरा गर्छ। त्यसरी होच्याउनु पाइँदैन राष्ट्रवादी मान्छेलाई।
कसरी होच्याउने?
राष्ट्रवादी मान्छेलाई त्यो नेपालमा राष्ट्रवादी
होच्याएको होइन। अहिले हेर्नु त्यहाँ तपाईँ कमेन्ट हेर्न, फिल्टर गर्नु, दलितले पनि गाली गर्छ त्यसका बाजे। पहिला पहिला त बाहुन छेत्रीले मात्रै गाली गर्थ्यो हर्कलाई, अहिले त दलितले पनि गाली गर्ने होइन, अनि त्यो अर्को तामाङले पनि गाली गर्ने, मगरले पनि गाली गर्ने होइन, तपाईँको इभन केही राई लिम्बूले पनि गाली गर्न थालेछन् अहिले त हुँदा हुँदा। भनेपछि राई लिम्बूकै भोट पनि 50% घट्ने भयो। अब 6 लाखबाट उनको 3.5 लाखसम्म आउँछ। यहाँ हेर्नुहोस् है, डाक्टर रक्षा कुमार राई भन्ने रहेछन् एकजना होइन, उनले के लेखेका छन् भने, तपाईँले हर्कबहादुरको बारेमा म लेख्छु भन्नुहुन्थ्यो, उनले हर्कबहादुरलाई क्याटेगोराइज गरेर लेखेका छन्। के हो हर्कबहादुर? 1 नम्बरमा माटोको कुरा गरेर बाटो पल्टने हो हर्कबहादुर, 2 नम्बरमा भदौरे बर्सातको भेल हो हर्कबहादुर, धरानको पुरानो विक्रम टेम्पो जस्तो बेसरी आवाज र धुवाँ फाल्ने हो हर्कबहादुर, व्यक्तिवादी सोच र चिन्तन हो हर्कबहादुर, किराँत धर्म र संस्कृतिको विलय हो हर्कबहादुर, दम्ब घमण्ड अहमता मूर्ख धुर्त्याई अनि चतुर्याईको पराकाष्ठ हो हर्कबहादुर। ए लामो लेखा छन्, सबै पढ्न लाग्छ होइन।
होइन, त्यो अनि त्यो सबैको निचोड के हो थाहा छ? त्यो शास्त्रले के भन्छ भने नि, रिसाएको बेलामा धेरै खुसी भएको बेला निर्णय नगर्नु कुनै भन्छन् क्या। उनले त्यो धेरै रिसा के कहाँ रिस उठ्यो नि त्यो लेखेको, त्यसलाई हामी पत्याउँदैनौँ के हो त्यो रिसाएको बेला गरेको शास्त्रले भन्छ, शास्त्र अनुसार उनको गोल हेर्नु। अब शास्त्र धर्म अनुसार शास्त्र अनुसार रिसाएको बेला लेखेको कुराहरू हो। तर तपाईँलाई हेर्नु
खोक्रा आदर्शको मार्ग हो हर्कबहादुर, विश्व कीर्तिमानी डाक्टर रक्षा कुमार राई रे, विश्व कीर्तिमानी डाक्टर रहेछन्।
हो। अब यिनलाई चाहिँ म के सुझाव दिन्छु भने त्यो मान्छेलाई चाहिँ कम्तीमा एकपल्ट जिपिटीमा च्याटमा गएर हेर्नुहोस्। तपाईँले आफै सक्नुहुन्न भनेदेखि घोषणापत्र हेर्नुहोस्। राष्ट्र के अरे माटो छाप भएको सर्वसंस्कृति पार्टीको घोषणापत्रमा हर्कबहादुर के हो भनेर डिटेलमा लेखेको छ, त्यो हेर्नुहोस्। त्यो हेर्न त तपाईँलाई अल्छी लाग्छ भने जिपिटी गरेर चिट जिपिटीमा गएर हेर्नुहोस्, हर्कबहादुरको विशेषताहरू के के सोध्नुहोस् च्याट जिपिटीमा होइन।
च्याट जिपिटीमा
त्यस पछाडि तपाईँले के भन्छ भने त्यो त्यहाँ त्यसले दिन्छ। हर्कबहादुर र मार्क्सवादमा के फरक छ भने खोज्नुहोस्, त्यहीँ दिन्छ। हर्कबहादुर र समाजवादमा के फरक त्यहीँ खोज, त्यहीँ दिन्छ। अनि तपाईँ बल्ल तपाईँको मुखमा त किन उसलाई त अब आवेगमा उसलाई के दिएन के पाएन नि त्यही भएर रिस उठेको। त्यो दलितहरूको पनि दलितको पनि त्यो हाम्रो परियार एन्ड कम्पनी जुन छन् नि के अरे मित्र परियार, उनको भनेको मान्दिने मान्छेहरू सबैले फेरि उनको भनेको मान्दैनन्।
मित्र परिवार
फेरि हेर्नुहोस् उनको कथा भिन्दै छ फेरि। त्यसो गर्दाखेरि के देखिन्छ भने त्यो मान्छेहरूलाई कसैलाई लगाएर लु मेरो पक्षमा यति बोल्देऊ न भनेर गर्न मात्रै हो। जति गाली गरेर के हुन्छ, म के गर्छु, मलाई धेरैले गाली गर्छन् नि, त्यो गालीहरू सङ्कलन गरेर म एउटा रिसर्च गर्दैछु नेपालीहरूलाई कस्तोसम्म गाली गर्न आउँछ भनेर होइन, रिसर्च गर्ने कति राम्रो, मलाई त फाइदा भयो नि त।
गालीहरू सङ्कलन गरेर रिसर्च गर्ने।
गाली गर त भनेर भनिरहेको जाँदाखेरि त अप्ठ्यारो हुन्थ्यो। गाली यति गरेका छन् यति गरेका छन्, सबै गाली मैले कपी गर्दै पेस्ट गरेर राखेको छु। अनि सब नेपालीको गालीका प्रकारहरू कति प्रकारको छ, म प्रकार बनाउँछु। अनि त्यस पछाडि के भने कस्ता मान्छेले त्यो गाली गर्छन् त्यो अलिकति रिसर्च गर्छु होइन। अनि त्यो गाली गर्नको लागि भर्ना भएर कति कति पैसा कमाउँदा, गाली गर्दा पनि तलब पाइन्छ भन्ने कुरा म प्रमाणित गरिदिन्छु।
गाली गर्दा नि तलब पाइन्छ के भने फेरि?
अनि तपाईँले एउटै भिडियोमा 40वटा 50वटा एउटै मान्छेले गाली गरेर गरेर लेख्छ, अनि त्यसले तलब नखाए कसरी लेख्छ त? अनि गाली गर्दा कस्तो गाली गर्दा कति तलब पाइन्छ नेपालमा भनेर पनि म तपाईँलाई प्रमाणित गरिदिन सक्छु। त्यसैले म गाली कलेक्सन गर्दैछु। हेर्नुहोस् है तपाईँले, यो तपाईँलाई फन्नी लाग्छ तर रियालिटी यही हो। गाली एउटै भिडियोमा 50वटा गाली एउटै मान्छेले गरिरहेछ भने त्यो तलब नखाइ गरेको हो त? उसलाई गाली मात्र गर्नलाई नियुक्ति गरेछ भनेपछि नेपालमा गाली मात्र गर्न जान्नेलाई पनि तलब के अरे रोजगार छ है। चुनावको बेलामा, अहिलेको बेलामा कसले कसलाई गाली गर्न, बढी गाली गर्न सक्ने मान्छे पनि रोजगारी छ नेपालमा भन्ने कुरा यो स्थापित भइरहेछ। त्यो पनि छ नि तपाईँले हेर्नु। त्यसो भएपछि त ल कसैले रोजगारीको लागि गाली गर्छ भने त्यो गाली एक्सेप्ट गरिदिनु पऱ्यो नि त। बिचरा उसको घर चलिरहेछ, जीवन चलिरहेको छ।
स्वास्नी पाल्नको लागि मात्रै बिचरा गाली गरेको हो त्यो।
हो, स्वास्नी पाल्न मात्रै होइन, कहिलेकाहीँ त स्वास्नी मान्छेले पनि गाली गरिरहेछ नि त, श्रीमान पाल्न भन्नु न। रातिको रक्सीको जोगाड गर्ने पनि होला, शीतन पानीको जोगाड गर्ने पनि होला। त्यो विभिन्न किसिमको आइटमहरू छन् त्यसभित्र गाली गर्नेहरू। किनभनेदेखि त्यो गाली गर्ने मान्छेहरूको तलबी मान्छे भने किन कम्तीमा रोजगार पाएका छन्। एउटा उसले भन्थ्यो क्या, जिस्केरै भनौँ, हर्कस उसले भन्थ्यो क्या हाम्रो ए आजै छ क्या अरे उसको कहिले छ के अरे हाम्रो के अस्ति भइसक्यो त्यो ऊ छ नि म जोडी क्या,
मदन कृष्ण दाई र
हरिवंश आचार्य। हरिवंश आचार्य प्रहरीको के कार्यक्रम बसन्तपुरमा डबलीमा गर्दैछु भन्दै थियो नि त्यहाँनिर। अनि हरिवंशले एउटा फिल्ममा खेलेछ क्या, चोर भएर पक्राउ पर्छ, म चोर नभएको ताला कसरी बन्थ्यो होइन, चोर म चोरी हुन्छ भनेर ताला बनाउन थाले मान्छेले, तालाको फ्याक्ट्री बन्यो, अनि त्यो रोजगार भयो, अनि अब त्यो दैलो बनाउन थाले, झ्याल ढोका भन्छ साँझ लाउनु बनाउन थाले, त्यहाँ रोजगार पाए। म चोर नभएको त न ढोका बनाउँथेँ न तालचा बनाउने फ्याक्ट्री बनाउँथेँ, त्यसैले मैले धेरैलाई रोजगार पनि दिएको छु नि त, म एउटा चोर भएर भन्थेँ उसले त्यो। त्यस्तै हो, किन गाली गर्ने मान्छे जुन छ नि, ती गाली गर्ने मान्छेले पनि के भन्छ, म गाली गर्ने मान्छे नभएदेखि अनि यसरी आक्रोश किन हुन्थ्यो त? अब त्यो अघि तपाईँले सुनेको त्यही आक्रोश हो, गालीको परिमार्जित रूप हो त्यो। गालीको विभिन्न प्रकारमध्ये त्यो पनि एउटा गाली हो, तर त्यो अलिक सबै खालको गाली छ। त्यो अघि तपाईँले 5-6 वटा भन्नुभयो नि, एउटा मान्छे यसो लेखेको, त्यो पनि गाली नै हो एक प्रकारको।
त्यहाँ रक्षा कुमार राई भने पहिला हर्क साम्पाङकै जय जयकार गरेर हिँड्थ्यो, आजकल पुरै नेगेटिभमा रहेछन्।
कुनै ठाउँ पाएन नि त्यही भएर हो, कुनै ठाउँ पाउनलाई जय जयकार गर्ने मान्छे त त्यस्तै हुन्छ नि।
त्यही हो।
हामीलाई कुनै ठाउँ पाउनु छैन। तपाईँ अहिले समानुपातिक आजसम्म छ, विजय कतिले लेखेको होला त्यहाँ, ए विजय मिश्र समानुपातिकमा जान भनेर गऱ्यो भनेर। मैले साँच्चै भन्नुहुन्छ भने हर्क साम्पाङसँग त्यही एक वर्ष अगाडि त्यो एउटा भिडियो तपाईँले जोइन्ट भिडियो पठाएको छ नि, त्यतिखेर भेटेर मात्रै कुराकानी गरेको, मैले फोनमा अहिलेसम्म कुराकानी गरेको छैन,
एकचोटि पनि कुराकानी भएको छैन?
गरेको छैन। किन गर्नु पर्यो भाइ? किनभने मलाई त हाम्रो धर्म के हो भने, एउटा एकाडेमी मानिसको धर्म के हो भने राष्ट्रवादीहरूलाई सही ढङ्गले निर्वाचनमा सफल बनाएर देशको नेतृत्व गर्न सक्षम बनायो भने हामीलाई पुग्यो, तर राष्ट्रवादी मान्छे चाहियो। त्यही भएर म अहिले बालेनभन्दा हर्कको पछि किन लागेको त भन्दाखेरि राष्ट्रवादी यसो अनुहार हेर्दाखेरि अमेरिकन डिजाइनमा सञ्चालित व्यक्ति चाहिँ होइन है, चाइनिज डिजाइनमा सञ्चालित व्यक्ति त होइन है, भारतीय डिजाइनमा सञ्चालित व्यक्ति त होइन है हर्क साम्पाङ भनेर म सपोर्ट गरिरहेको छु, राष्ट्रवादी प्योर चाहिन्छ भनेर। अब योभन्दा मलाई आज बिहानै बिहानै 6 बजे दुर्गा प्रसादजीले फोन गर्नुभएको थियो, हेर्नुहोस्।
हो र?
दुर्गा प्रसादजीको आज धरानमा कार्यक्रम छ, हेर्नुहोस्, मेरो आज धरानमा कार्यक्रम छ भन्नु उहाँले होइन।
ए धरानमै?
अब एक दुई दिनभित्रमा यहाँ काठमाडौँमा उहाँलाई बोलाएको छ वार्ताको लागि सरकारले। अब त्यसो भइसकेपछि धेरै कुराहरू भयो। अब सबै कुराहरू हामीले किन उहाँ
जे होस्, यही चुनावमा चाहिँ जस्तो बङ्गलादेशी मोडलमा चाहिँ हिन्दू राष्ट्र राख्ने या नराख्ने, राज संस्था राख्ने या नराख्ने भन्ने कुरा छुट्टै एउटा मतपत्र तयार गरेर त्यो पनि हुनसक्छ होइन?
त्यो राज संस्थाको कुरा चाहिँ हुँदैन है फेरि। त्यो तिनवटा मागले राखेका छन् नि, संहिताको बारेमा, राज संस्थाको बारेमा र हिन्दू राष्ट्रको बारेमा। यो तिनवटा मध्ये जन्मसङ्ग्रह भयो भने त्यो तिनवटा बार्गेनिङ गर्दै बार्गेनिङ पोइन्ट मात्रै राखेको हो। लास्टमा हुने भनेको एउटा भयो भने एउटा हिन्दू राष्ट्रको लागि चाहिँ जन्मसङ्ग्रह हुन सक्ने सम्भावना चाहिँ छ। त्यसैको लागि पनि के अरे दुर्गा प्रसाई कुनै कुनै माध्यम चाहियो नि त वार्ता गर्ने पनि सरकारले आफै ल्याएर उब्जाउनु त भएन। सरकारले अहिले जुन 5 बुँदा राखेर सबै बुँदाहरूमा हामी डिस्कसन गर्न तयार छौँ भनेर आऊ भनेर बोलाएको छ नि त। त्यसमध्ये कथम कता चाहिँ हिन्दू राष्ट्रलाई जन्मसङ्ग्रह गराउने कुरामा सहमति भइदियो भने त्यसमा हामीले आश्चर्य मान्नु पर्दैन। तर त्यो के छ फेरि यो कुरा अहिले मैले भनिदिएँ, अमेरिकाले थाहा पायो, युरोपियनले थाहा पायो भने फेरि पेल्छ त्यहाँनिर। अनि त्यो गृहमन्त्रीलाई भन्छ खबरदार भन्छ, सञ्चार मन्त्रीलाई के भन्छ खबरदार त्यहाँ नल्याउनु नदेऊ नत्र म हटाइदिन्छु नि अहिले। त्यो जन्मसङ्ग्रहमा जान आँटिन् सुशीला कार्की भने थाहा पाउने बित्तिकै यिनलाई हटाएर कल्याण श्रेष्ठ ल्याउनलाई फेरि तयार हुन्छ जमात। त्यो पनि डेन्जर छ नि यहाँ त, फेरि फु गरेर फुक्दियो भने गइहाल्यो फेरि। अब त्यो सबै कुरा हेर्दाखेरि यसको चाहिँ अब तपाईँ हाम्रो बसको विषय होइन यो चाहिँ, किनभने हिन्दू राष्ट्र ल्याउनको लागि पैसा फन्डिङ गरो भारतले भनेर अमेरिकाले विज्ञप्ति निकालेको थियो, थाहा छ नि तपाईँलाई।
थाहा छ।
अनि त्यसपछि अमेरिकाले हिन्दू धर्मको विरुद्धमा यहाँनिर उ गर्नलाई फन्डिङ गर्यो, के अरे धर्मनिरपेक्ष ल्याउनलाई अमेरिकाले फन्डिङ गर्यो भनेर भारतको सरकारले बोलिरहेको थियो। अब यो चाहिँ उनीहरूको दुईजनाको लडाइँ छ नि त, हामी त साँडेको लडाइँ के कसको मिचाइ भन्ने जस्तो भएको छौँ। अब यो समग्रमा त तपाईँले अहिले मैले के भन्न खोजेको भनेदेखि आजको सन्दर्भमा तपाईँले भन्नुभयो नि बालेन, अब कुलमान घिसिङको आज 10 बजीदेखि अहिले त्यो वार्ता भइरहेछ उनीहरूसँग त, अनि हिजो पनि वार्ता रातभरि भयो
कुल कहाँ यिनीहरूसँग? अनि तिनलाई फेरि प्रधानमन्त्री चाहिने रे, अनि चिम बल्न पाएको छैन होइन, पड्केला जस्तो पो भयो त।
होइन। दोस्रो फेजमा प्रधानमन्त्री देऊ न भन्ने कुरा हो।
कस्तो दोस्रो फेजमा भने?
भनेपछि जस्तै केपी ओली र शेरबहादुर देउवा बिचमा एक जेन्टलम्यान एग्रिमेन्ट भएको थियो नि त।
हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।